एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
कुमारी बैंक लिमिटेडले गोर्खा बजारमा आफ्नो शाखा विस्तार गरेको छ। अनौपचारिक रूपमा शाखाले बैंकिङ कारोबार सुरु गरेको छ। सबै जिल्लामा शाखा खोल्ने क्रममा गोर्खामा पनि सेवाग्राहीको सेवाका लागि शाखाको विस्तार गरेको शाखा प्रबन्धक उमेश प्रसाद दवाडीले बताए। राष्ट्र बैंकको क वर्गको कारोबार गर्न स्वीकृत पाएको कुमारीले जिल्लामा आफ्ना ग्राहकहरूको चाहना अनुसार नै काम गर्ने शाखाले जानकारी दिएको छ। शाखाको ससाना कारोबारहरूलाई विशेष प्राथमिकतामा राखेर काम गर्ने समेत शाखा प्रबन्धकले बताए। कुमारी बैंकले हालै मात्र ल्याएको परिवार सुरक्षा बचत खाताले सर्वसाधारणको मन जित्न सक्ने अनुमान गरिएको छ। उक्त बचत खाता खोल्दा 4 जनाको परिवारलाई 26 लाख बराबरको बीमा हुने व्यवस्था गरिएको छ भने 10 घातक रोगको उपचारमा सहयोग र दम्पतिलाई आकस्मिक दुर्घटना बीमा तथा पूर्ण अशक्तता समेतको समावेश गरिएको बैंकले जानकारी दिएको छ।
हिन्दू नारीहरूको महान पर्वको रूपमा रहेको तीजको अवसरमा मिस तीज सारी क्विन 2019 फोटो कन्टेस्ट इटहरीमा सम्पन्न भएको छ। परिकला मिडिया प्रणालीले आयोजना गरेको मिस तीज सारी क्विन 2019 फोटो कन्टेस्टमा सङ्गीता उप्रेती लम्साल विजेता हुन सफल भएकी छिन्। यस्तै first runner up Sirjana Pokharel, second runner up Sharmila Dahal भएकी छिन्। विजेता र उपविजेताहरूले नगद 5000, 4000 र 3000 प्राप्त गरेका छन्। कुमारी बैंकको तर्फबाट 10 र 10,000 बराबरको सारी र इलाइट सिनेमा इटहरीको तर्फबाट फिल्म टिकट सहित अवार्ड प्राप्त गरेका छन्। फरक शैलीको फोटो कन्टेस्टमा अडिसनबाट छनौट हुँदै 8 जना प्रतिस्पर्धामा रहेका थिए। प्रतियोगिताबाट बेस्ट फोटोजेनिस अवार्ड भावना श्रेष्ठले प्राप्त गरिन् भने अर्गनाइज चोइस अवार्ड रश्मि राणाले प्राप्त गरिन्। सहभागी सम्पूर्णलाई अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीले पढाइको लागि अस्ट्रेलिया जाँदा 1 लाखसम्मको छुटसँगै फुल स्कलरसिपको सुविधा दिएको छ। आयोजकले फोटोसुट र बायोग्राफी भिडियो बनाएर फेसबुक पेज र युट्युबमा सार्वजनिक गरेको थियो। सोही पोस्टको लाइक, सेयर र भिडियो भ्युजको आधारमा पहिलो, दोस्रो र तेस्रो छनौट गरिएको D3 का सञ्चालक सुभाष सङ्कल्पले बताए।
नेपालका लागि श्रीलंकाका राजदूत सर्वना परेराले वीरगञ्जमा उद्योगी व्यवसायीसँग छलफल गरेकी छिन्। वीरगञ्ज उद्योग वाणिज्य संघमा आयोजित छलफलमा उनले नेपालमा उद्योगी व्यवसायीसँग मिलेर काम गर्न श्रीलंका सरकार तयार रहेको बताइन्। त्यसका लागि आवश्यक सहयोग गर्ने आश्वासन समेत उनको छ। परेराले वीरगञ्जको प्रसिद्ध भिसुवा डाँडाको पनि अवलोकन गरेकी छिन्। परेरालाई वीरगञ्जका सद्भावना दूत एवं वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष तथा प्रदेश नम्बर 2 का उपाध्यक्ष अशोक वैद्यले वीरगञ्ज लगेका हुन्। उनी घडी अर्बा पोखरीमा सुरु हुने गंगा आरतीमा पनि सहभागी भएकी थिइन्।
हिन्दू महिलाहरूको महान पर्व तीजको अवसर पारेर सुनसरीको इटहरीमा आयोजित सौन्दर्य कला प्रतियोगिताको उपाधि रुबिना श्रेष्ठले उचाल्न सफल भएकी छन्। इटहरीमा रहेको पेसको मेकअप स्टुडियो र सृजना ब्युटी पार्लरले संयुक्त रूपमा आयोजना गरेको सौन्दर्य कला प्रतियोगितामा सहभागी 20 जना सौन्दर्य कला व्यवसायीहरूलाई पछि पार्दै रुबिना श्रेष्ठले उपाधि उचालेकी हुन्। महिलाहरूको महान पर्व तीज र महिलाहरूको सौन्दर्यतासँग जोडिएको व्यवसाय भएकाले सौन्दर्य कला व्यवसायप्रति युवा पुस्तालाई अझ आकर्षण गर्न सकियोस् भन्ने उद्देश्य राखेर आयोजना गरिएको प्रतियोगितामा क्रमशः द्वितीय र तृतीय पूजा साम्बा हाम्फे र ननिना राई भएका छन्। विजेताहरूलाई ट्रफी, प्रमाणपत्र, नगद पुरस्कार वितरण गरिएको थियो। सुनसरी र मोरङका विभिन्न ठाउँमा 20 जना सौन्दर्य कला व्यवसायीहरूको प्रतियोगितामा सहभागिता रहेको थियो। प्रतियोगितामा सहभागी सौन्दर्य कला व्यवसायीहरूले श्रृङ्गार गरेर ल्याएका महिलाहरू सहित सहभागी भएका थिए। व्यवसायीहरूले गरेको श्रृङ्गारका आधारमा अरुण प्रधान लगायतका निर्णायकहरूले विजेताहरू छनौट गरेका थिए। कार्यक्रम प्रदेश सभासद उमिता बराइलीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा उद्योग वाणिज्य संघ इटहरीका वरिष्ठ उपाध्यक्ष दिवस पोखरेल, कोषाध्यक्ष गायत्री कटुवाल, सबिना शोभा कोइराला, पञ्ची ओइबा लगायत सौन्दर्य कला व्यवसायीहरूको उपस्थिति रहेको थियो। तीजका अवसरमा मनोरञ्जनका साथै सौन्दर्य कला व्यवसायीहरूको क्षमतालाई अझ बढी विस्तार गर्न मद्दत पुर्याउने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको पेसको मेकअप स्टुडियोकी सञ्चालिका मनिता तामाङले जानकारी दिइन्।
सरकारी भवन निर्माणमा लापरवाही हुँदा बस्ती नै जोखिममा परेको भन्दै फलेवास नगरपालिकाका जनप्रतिनिधिले त्यसमा आपत्ति जनाएका छन्। सहरी विकास भवन डिभिजन कार्यालयले निर्माण गरेको स्वास्थ्य चौकी भवन निर्माणकै क्रममा भत्कन थालेपछि त्यसको विरोध भएको हो। कार्की नेटामा निर्माणाधीन भवनमा गुणस्तरहीन सामग्री प्रयोग गरिएको स्थानीयको आरोप छ। कुल 2 करोड 68 लाख लागतमा निर्माण हुन लागेको दुई तले भवनको जग नै भत्किएपछि अहिले निर्माण कार्य रोकिएको छ। पहिरोका कारण 7 पिल्लर जोखिममा परेका छन्।
भोजपुरका पौवा दुङ्गामा गाउँपालिकाले कार्यालयमा भएको तालाबन्दी विषयमा आफ्नो धारणा सार्वजनिक गरेको छ। पत्रकार सम्मेलन गर्दै गाउँपालिकाका अध्यक्ष किरण राईले बिना जानकारी तालाबन्दी गरिएकोमा आश्चर्य प्रकट गरेका हुन्। बजेट निर्माणको क्रममा गाउँपालिकाका सबै राजनैतिक दलसँगको सहकार्य तयार गरिएको र पछि आएर कोरियन भाषा परीक्षण कक्षको विषय ल्याएर बिना कुनै आधार गाउँपालिकावासीमा भरम छर्न खोजेको उनको भनाइ छ। स्वरोजगार सिर्जना गर्न गाउँपालिकाले ढाका बुनाई, टोकटी बुनाई, दलित समुदाय लक्षित खुकुरी निर्माण तालिम, डकर्मे तालिम, पलङबिङ तालिम, लोकसेवा तयारी कक्षा तालिम लगायत अन्य विभिन्न खाले कार्यक्रम सञ्चालन गरिरहेको समेत पत्रकार सम्मेलन मार्फत जानकारी दिइएको छ। गत बुधबार नेपाली कंग्रेसले दुई बुँदे माग राख्दै गाउँपालिकामा ताला लगाएको थियो।
म्याग्दीमा क्रियाशील परोपकारी संस्था ओम कुमारी शान्ति कोषको अध्यक्षमा पुनः राजेश शाक्य चयन भएका छन्। बेनीमा सम्पन्न संस्थाको पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनबाट शाक्यको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरिएको हो। अधिवेशनबाट प्रथम उपाध्यक्षमा हरिकृष्ण गौतम, द्वितीय उपाध्यक्षमा खम थापा मगर, सचिवमा लोकबहादुर पुन, कोषाध्यक्षमा विनय श्रेष्ठ, सहसचिवमा सन्दीप खत्री, सहकोषाध्यक्षमा नरेश श्रेष्ठ रहेका छन्। त्यसैगरी सदस्यहरूमा दीपक श्रेष्ठ, सचिन कुमार चौधरी, सन्तोष गौतम, डिलकुमारी पुन, कृष्णबहादुर जीसी र डगबहादुर रोका रहेका छन्। हाइपोप्लास्टिक एनिमिया रोगका कारण दिवंगत भएकी बनेपा चारकी ओम कुमारी पुनको स्मृतिमा स्थापना गरिएको कोषले हालसम्म 129 जना बिरामीको उपचारमा सहयोग गरेको छ। पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनमा सो बिरामीहरूको लागि 1,89,82,847 रुपैयाँ आर्थिक सङ्कलन गर्दै उपचार सहयोग गरिएको अध्यक्ष राजेश शाक्यले जानकारी दिए। शान्ति कोषको आजीवन सदस्यमा 685 जना रहेका छन् भने संरक्षक सदस्यमा 35 जना छन्। 1 करोड 50 लाखको मूल अक्षय कोष स्थापनाका लागि हालसम्म कोषमा 84,49,532 रुपैयाँ जम्मा भएको सचिव लोकेश पुन मगरले जानकारी दिए।
बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत सिराहाका 5वटा विद्यालयका छात्राहरूलाई साइकल वितरण गरिएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु रावतले अभियान अन्तर्गत आइतबार सिराहा स्थित 5वटा माध्यमिक स्तरका विद्यालयमा अध्ययनरत कक्षा 8 का छात्रालाई 462वटा साइकल वितरण गरेका हुन्। लाहान स्थित लक्ष्मण ललिता माविमा 103, सुखीपुर स्थित राष्ट्रिय जनता माविमा 57, नराहा स्थित जनता वनबाली नमुना माविमा 112 र मिर्चैयाको मोहन माध्यमिक विद्यालयमा 113वटा र बाबुजी राय जुनाई ठाकुरमा 77वटा साइकल वितरण गरिएको हो। यसै गत आर्थिक वर्ष 2075-76 मा प्रदेश 2 मा 14,000 साइकल वितरण गरिएको छ।
कम्प्युटर एसोसिएसन नेपाल महासंघ पर्साको दोस्रो साधारण सभा तथा अधिवेशन वीरगञ्जमा सम्पन्न भएको छ। साधारण सभाले दीपक शाहको नेतृत्वमा 10 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। कार्यसमितिको उपाध्यक्षमा प्रशान्त शाह, सचिवमा जीवन प्रकाश गुप्ता, कोषाध्यक्षमा सञ्जय कुमार सक्सेना, सहसचिवमा गणेश कुमार शाह सोनार रहेका छन्।
क्रियाशील पत्रकार महिला तथा ओरेक नेपाल सिन्धुलीले तीजको अवसरमा शुभकामना आदान प्रदान तथा लैङ्गिक हिंसा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा सांसद गोमा देवकोटाले चाडपर्वमा महिलाहरू मदिराका कारण अत्याधिक हिंसामा पर्ने गरेकाले प्रहरी प्रशासन र सिङ्गो समाज नै मदिराजन्य हिंसाको न्यूनीकरणमा लाग्नुपर्ने बताइन्। कार्यक्रममा महिलाका सहभागिता नेतृत्व तहमा भएर मात्र उनीहरूको विकास नहुने जनाउँदै सहभागीहरूले महिलाहरूलाई तल्लो तहदेखि नै सशक्त बनाउन आवश्यक रहेको कुरामा जोड दिँदै महिला हिंसामा संवेदनशील हुनुपर्ने बताएका थिए। कार्यक्रममा द्वारिका काफ्ले, कमलामाई नगरपालिकाका उपमेयर मन्जु देवकोटा, सिन्धुलीका प्रहरी प्रमुख चक्रबहादुर सिंहले सबैको सहकार्यमा लैङ्गिक हिंसा न्यूनीकरण गर्दै लैङ्गिक हिंसा मुक्त सिन्धुली बनाउन अभियान थाल्नुपर्ने बताएका थिए। हिन्दू नारीहरूको सांस्कृतिक पर्व तीजमा लैङ्गिक हिंसा न्यूनीकरणका साथै महिलाको सुरक्षा चुनौतीमा समेत ध्यान दिनुपर्ने बताउँदै पत्रकार विमला पाण्डे, कृष्णहरि घिमिरे, सविता कोइराला, अप्सरा खड्का र गीता देवकोटा लगायतले सुझाव दिएका थिए।
जिल्ला प्रहरी कार्यालय गोर्खामा सरोकारवालाहरूले मानव बेचबिखन विरुद्ध सबै एकजुट भएर अगाडि बढ्न र प्रभावकारी कार्यक्रम ल्याउन आग्रह समेत गरेका छन्। मानव बेचबिखन विरुद्ध 13औं राष्ट्रिय दिवसको सन्दर्भमा सरोकारवाला निकायलाई प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले विगतको तुलनामा अहिले मानव बेचबिखन आधुनिक हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै आगामी दिनमा प्रभावकारी कार्यक्रम लागू गर्न भनेका हुन्। दिवसलाई सत्ताव्यापी रूपमा मनाउने क्रममा भएको प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रममा स्कुल तथा कलेज स्तरका छात्र छात्रालाई प्रशिक्षण गराउनु पर्ने विषयमा समेत छलफल गरिएको थियो। कार्यक्रम अन्तर्गत गोर्खा बजारदेखि आबु खैरेनी पुलसम्मको क्षेत्रमा चेतनामूलक सन्देश भएका ब्यानर राखिएको छ। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख अशोक कुमार गुरुङ, जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी उपरीक्षक ओम प्रकाश अधिकारी, ज्येष्ठ नागरिक संघका जिल्ला अध्यक्ष मोहनलाल श्रेष्ठ, मानव अधिकार सञ्जाल गोर्खाका अध्यक्ष यदु अधिकारी तथा जिल्ला क्रियाशील पत्रकार, होटल व्यवसायी र यातायात समितिका पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
तीज पर्वको अवसरमा लायन्स क्लब बागलुङ सिटीको आयोजनामा तीज फेलोसिप नारी सम्मान कार्यक्रम सम्पन्न गरेको छ। सामाजिक तथा मानवीय सेवाको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने काम गर्दै आएका मानव सेवा आश्रम बागलुङकी संयोजक सुमिरा लामालाई सो क्रममा दोसल्ला उडाएर सम्मान गरिएको हो। कार्यक्रममा सहभागीहरूले तीजलाई भट्किलो भन्दै सामाजिक काम गर्ने अवसरको रूपमा मनाउनु पर्ने बताए। सो क्रममा लायन्स क्लब डिस्ट्रिक्ट 325 बी बान नेपालका लिडर चण्डीप्रसाद अर्याल, समाजसेवी पोट कुमारी जीसी, लायन्स क्लब बागलुङ सिटीका संस्थापक अध्यक्ष पार्वती अधिकारी लगायतले चाडपर्व र मानवीय कामका विविध पक्षका बारेमा चर्चा गरेका थिए।
हरितालिका तीजको अवसरमा बाजुरा जिल्लाका विभिन्न ठाउँमा विभिन्न सांस्कृतिक तथा तीज विशेष कार्यक्रम सञ्चालन भएका छन्। तीजको अवसरमा सदरमुकाम मार्तडीका चर्चित होटलहरूमा दर खानेहरूको पनि निकै भिडभाड र चहलपहल देखिएको छ। तीजको अवसरमा स्थानीय तहले पनि विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। गौमूल गाउँपालिकाको आयोजनामा सदरमुकाममा दर खाने कार्यक्रम गरिएको छ। बडीमालिका नगरपालिकाले पनि तीज विशेष कार्यक्रम गरेको छ। स्वामी कार्तिक गाउँपालिकामा पनि विशेष कार्यक्रम भएको छ।
तीजको अवसर पारेर सुनसरीको इटहरीमा आयोजित सौन्दर्य कला प्रतियोगिताको उपाधि रुबिना श्रेष्ठले उचाल्न सफल भएकी छन्। इटहरीमा रहेको पेचको मेकअप स्टुडियो र सृजना ब्युटी पार्लरले संयुक्त रूपमा आयोजना गरेको सौन्दर्य कला प्रतियोगितामा सहभागी 20 जना सौन्दर्य कला व्यवसायीलाई पछि पार्दै रुबिना श्रेष्ठले उपाधि उचालेकी हुन्। प्रतियोगितामा पूजा साम्बाहाम्बे र नानिना राई तृतीय भएका छन्। व्यवसायीहरूले गरेको श्रृङ्गारका आधारमा अरुण प्रधान लगायतका निर्णायकले विजेता छनौट गरेका हुन्। कार्यक्रममा प्रदेश सांसद उमिता बराइली, उद्योग वाणिज्य संघ इटहरीका वरिष्ठ उपाध्यक्ष दिवस पोखरेल, कोषाध्यक्ष गायत्री कटुवाल, सबिना शोभा कोइराला, पञ्चमी वाइबा लगायतको उपस्थिति रहेको थियो। सौन्दर्य कला व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको पेचको मेकअप स्टुडियोकी सञ्चालिका मनिता तामाङले जानकारी दिइन्।
गण्डकी प्रदेश सरकारले पर्यटन प्रवर्धनका लागि सरकारले पूर्वाधार निर्माणमा जोड दिने भएको छ। प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले बागलुङमा पैदल यात्राको शुभारम्भ गर्दै पर्यटन भ्रमण वर्षलाई लक्षित गरी पूर्वाधारहरू निर्माण गर्न लागि जानकारी दिएका हुन्। गण्डकी भ्रमण वर्ष 2022 र नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर पूर्वाधारहरू निर्माण गर्न लागि उनको भनाइ थियो। गण्डकी प्रदेशका 110 स्थानलाई प्रदेश सरकारले पर्यटक गन्तव्यको रूपमा छनौट गरेको छ। धौलागिरी पर्यटन प्रवर्धन समिति लगायत 14वटा विभिन्न क्षेत्रको सहकार्य र आयोजनामा जिल्लामा पैदल यात्राको आयोजना गरिएको हो। यात्रामा बागलुङ, पर्वत, म्याग्दी लगायत विभिन्न क्षेत्रका करिब 500 जना आन्तरिक पर्यटकहरूले सहभागिता जनाएका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा हामीले यस्ता खबरलाई स्थान दिन्छौँ जुन ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आज आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरिका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।